हाम्रो एजुकेसन च्यानलमा सम्पूर्णलाई स्वागत छ। आज म फरक विषयवस्तु ल्याएर आएको छु। त्यो विषयवस्तु हो, अब ढिलो नगरी लागौँ। अश्लील साहित्य। अश्लील साहित्य के हो त? जसलाई पोर्नोग्राफी भनिन्छ। वर्तमान समयमा मानिसहरूले आधुनिकताको नाममा अथवा सूचना प्रविधिको सही सदुपयोग गर्न नसक्ने अथवा सूचना प्रविधिको सही उपयोग गर्न नसकेर विभिन्न खालका गलत सन्देश दिने अथवा विभिन्न खालका तस्बिरहरू अनि विभिन्न खालका वेबसाइटहरू अनि विभिन्न खालका छाडा तस्बिरहरू अथवा भिडियोहरू अनि त्यसै लेखहरू अथवा यी यस्ता विभिन्न घटना अथवा विभिन्न परिस्थिति, विभिन्न नराम्रा र घटनाहरूको प्रयोग बढ्दै गएको छ। त्यसले गर्दा मानव जीवनशैलीमा ठुलो असर पारेको छ, जसलाई सकारात्मक कार्यमा अग्रसर नगराएर धेरै विभिन्न खालका नकारात्मक सोच विचार सँगसँगै नकारात्मक कार्य व्यवहारहरूमा अग्रसर गराएको छ। यो राम्रो पक्ष होइन। एउटा पछिल्लो समयमा विद्यालय तह अथवा स्कुल तहमा पढ्ने र क्याम्पस तहमा पढ्ने विभिन्न बालबालिका, किशोर किशोरी र विभिन्न वयस्क युवा युवतीहरू अनि वयस्क व्यक्तित्वहरू पनि यसबाट प्रभावित भएका छन्, जसलाई उनीहरूको दैनिक जीवनमा विभिन्न खालका नकारात्मक कार्यहरूमा संलग्न भएको छन्। योले एउटा महिला, पुरुष, बालबालिका, समाज र राष्ट्रमा ठुलो विभिन्न खालका अनैतिक घटनाहरू घट्ने गरेका छन्। त्यसैले यस्ता यी अश्लील साहित्यको प्रयोग अथवा अश्लील शब्द अनि चित्र, भिडियोको प्रयोग गर्दाखेरि हाम्रो मानव जीवनशैलीमा के असर पर्दछ र भन्ने कुरा बुझ्नु हामी सबै नागरिकले आज आवश्यक रहेको छ। त्यसैले अब के के अश्लील साहित्यको दुष्परिणाम अथवा प्रयोग गर्दा के हुन्छ हाम्रो जीवनशैलीमा हामीले बुझ्नु पर्दछ। अनि बालबालिका तथा हरेक व्यक्तिहरूलाई मानसिक रूपमा कमजोर बनाउँछ र उनीहरूको मस्तिष्कलाई नकारात्मकतर्फ अगाडि डोर्याउँछ यसले। अनि महिलालाई मानवीय स्तरबाट तल झार्दछ। हरेक व्यक्ति, महिला, बालबालिका, हरेक व्यक्तिलाई मानवीय स्तरबाट तल झार्दछ। बच्चालाई विभिन्न खालका अनैतिक घटनाहरूको शिकारमा बनाउँछ यसले। अनि वैवाहिक सम्बन्ध अथवा दम्पतिहरूलाई भत्काउँछ अथवा श्रीमान श्रीमती बीचको सम्बन्धलाई द्वन्द्वमा अथवा झैझगडामा परिणत गराउँछ। नैतिक अपराध र अत्याचारलाई बढावा दिन्छ। नैतिक अपराधमा नैतिक व्यवहारहरूमा गिरावट ल्याउँछ र नैतिक अपराध र अत्याचारलाई बढाउँछ यसले। अनि त्यसपछि नैतिक एवं आदर्श मूल्य मान्यता, नैतिक शिक्षा अनि त्यसपछि कानुनी नीति नियमका कुराहरूलाई यसले मान्यतालाई ठट्टा बनाउनु सँगसँगै अनि कानुन विपरीतका कार्यमा संलग्न गराउँछ व्यक्तिलाई। अनि व्यक्ति, परिवार र समाजलाई के गर्छ? एउटा शान्तपूर्ण समाजलाई द्वन्द्वात्मक विभिन्न अशान्ति, झैझगडा, होहल्ला, कोहल जस्ता कार्यमा सहभागी गराउँछ। त्यसैले हामीले यस्ता अश्लील साहित्य र को दुष्परिणामलाई, असरलाई न्यूनीकरण गर्नको लागि हामीले यो अश्लील साहित्यको असरबारे सबैलाई सचेत गराउनु आजको आवश्यकता छ। धेरै बालबालिकाहरू, विद्यालय तहबाट पढ्ने बालबालिकाहरूले पनि यस्ता शिकारमा संलग्न भए, यसको दुष्परिणाममा संलग्न भएका छन्। योलाई रोक्नु हामी तपाईँहरू हामी सबैको जिम्मेवारी हो। त्यसैले आफ्नो गाउँठाउँ, टोल, समुदाय, छरछिमेकबाट सबैले आफ्नो आफ्नो क्षेत्रबाट अश्लील साहित्यको दुष्परिणाम परिवार, व्यक्ति, समाज, राष्ट्रमा कस्तो पर्दछ भन्ने कुरा सचेत गराउनु होला भन्दै म आफ्नो संक्षिप्त कुराहरू यहीँ प्रस्तुत गर्दै बिदा हुन्छु। सम्पूर्णमा नमस्कार। हस्त, हाम्रो एजुकेसन च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। सबैको दिन शुभ रहोस्।